तपाईहरु पनि राम्रोसित काम गर्नुहोस्।
तपाईँ कहाँनिर सुत्नु भएको छ?
हजुर हजुर,
तपाईँ चाहिँ कहाँनिर सुत्नु भएको? तपाईँको ठाउँ कहाँ हो? सुत्ने ठाउँ यही हो।
सुत्ने यही हो। हजुर,
पानी परिरहेछ, अलिकति त्यता साइडमा कुनातिर मिलाएर बस्नु न है।
हुन्छ हुन्छ।
पानी पर्ला जस्तो छ, अब पानी पर्यो भने के गर्ने, केही सोच्नु भएको छ?
पानी पऱ्यो भने यहीँ बस्नुपर्छ सर।
यहीँ बस्ने हो पानी पऱ्यो नि।
पानी पऱ्यो भने यहीँ बस्ने हो, कहाँ जाने ठाउँ छ र? जाने ठाउँ छैन, केही छैन, यहीँ बस्ने हो। पानीले भिज्ने हो, बस्ने हो, त्यस्तै हो सर, के गर्नु त।
हामी पछिल्ला समयहरूमा देशका विभिन्न ठाउँबाट ओझेलमा परेका खबरहरू संकलन गर्दै तपाईहरु माझमा सप्तरंगी संसारको माध्यमबाट प्रस्तुत गर्दै आइरहेका छौं। दुख पीडा र संघर्षका व्यथाहरु दुरदराजमा मात्रै हैन, राजधानी काठमाडौंका गल्ली गल्ली र सडकहरुमा छरपस्ट रहेका छन्।
कोही कोही मान्छे पनि यहाँ आएको छैन। रातको बिचमा म त्यहाँबाट निस्केर म रुँदै रुँदै कराउँदै कराउँदै कसरी मैले यहाँ आइपुगेँ,
तपाईलाई बिर्सिनु भयो?
सपना हो कि
हजुरले चाहिँ बिर्सनु भएको छ कि छैन?
मैले बिर्सिएको छैन, बिर्सेको तर बिर्सिए पनि के हो।
बिर्सनु भएको छैन, तर तपाईँ आफू हिँड्न सक्नुहुन्न, जान सक्नुहुन्न, कहाँ हुनुहुन्छ भन्ने पनि थाहा भएन। राजधानीका सडकहरूलाई आफ्नो आश्रयस्थल बनाएर बस्ने हाम्रै नेपाली दाजुभाइहरूका सुन्नै नसकिने पीडा, व्यथा र आँसुमय जिन्दगी छन् भने दैनिकी निकै कष्टपूर्ण रहेको छ। भनिन्छ पुष माघ काट्नु भनेको एउटा काल काट्नु हो। हामी घरभित्रै व्यवस्थित बसाइ गरेरै बस्दा पनि जाडो छेल्न मुस्किल भइरहेको हुन्छ भने खुल्ला आकाश मुन्तिर रित्तो सडकलाई बिस्तारा बनाएर सुत्ने यी हाम्रै दाजुभाइहरूलाई हरेक निष्ठुरी चिसा रातहरू काट्न कति सङ्घर्ष गर्नुपर्छ होला। कोही दाजुभाइहरू त भोक भोकै पनि सुतेको भेटायौँ हामीहरूले। चिसो लागेर शरीर सुन्निएको छ, तर उपचार गराउन नसक्ने व्यथाहरू पनि सुनाउँदै हुनुहुन्थ्यो हामीहरूलाई। केही न्यानो कपडा र चाउचाउ बिस्कुट सहित हामी उहाँहरू सुतिरहेको ठाउँमा पुग्दा उहाँहरूमा थोरै भए पनि खुसी देख्दा हामीहरूलाई पनि खुसी मिल्यो।
अब बाल आश्रममा मात्रै होइन, वृद्ध आश्रममा मात्रै होइन, हामीले सडकमा सुत्नेहरूलाई पनि कुनै किसिमको एउटा चाहिँ व्यवस्थापन गरियोस् भन्ने उद्देश्यले।
पछिल्लो समयमा सरकारले पनि सडकमा रहनेहरूलाई बाल आश्रम र वृद्ध आश्रमहरूमा व्यवस्थित गर्न थालिसकेको छ, तर यिनीहरूले त्यो सायद बुझेका छैनन् या बुझाइएको छैन। त्यही कारणले सरकारले लग्यो भने जेलमा जस्तै बस्नुपर्छ भन्ने भएको कारणले पनि यिनीहरू त्रसित देखिन्छन्। अघिल्ला वर्षहरूमा जस्तो सडकमा सुत्नेहरूको बाक्लो उपस्थिति नदेखिए पनि अझै पनि सडकलाई नै आफ्नो घर बनाउनेहरू प्रशस्तै देख्न र भेट्न पाइन्छ काठमाडौंका सडकहरूमा। हामी सबैले आफ्नो तर्फबाट यिनीहरूलाई व्यवस्थित गर्ने कार्यमा सघाउन सकियो भने यस्ता दृश्यहरू आउने वर्षहरूमा देख्न पर्ने छैन।
हामी घरमा बस्दा एउटा ब्ल्याङ्केट सिरक ओढेर बस्दा त हामीलाई जाडोको अनुभूति भइरहेछ भने त्यहाँ सडकमा बसिरहँदा मान्छेहरूको।
हामी मान्छेहरू आफैले गर्नभन्दा अरूले गरोस् भन्ने सोच्छौँ। आफूले गर्न सक्ने सहयोग गर्नको लागि कसैको पछि लाग्नु पर्दैन। हामी हाम्रो टोल छिमेकमा रहेका यस्तै दाजुभाइ दिदीबहिनीहरूलाई घरमा रहेका नयाँ पुराना न्याना कपडाहरू दिन सक्यौँ भने पुण्य कमाउनका लागि मन्दिर धाइराख्नु पर्दैन। खाना पनि खानु भएको छैन हो? हजुरले पनि खानु भएको छैन?
अलिकति खायो।
अलिकति खानुभयो?
खा।
के खानुभएको नि?
मोमो खाएन।
ए,
म त यही
हजुरले चाहिँ किन नखानु भएको?
ल बिस्कुट खानुहुन्छ?
बिस्कुट चाउचाउ पनि छ है।
ल राखेर बिस्तारै बिस्तारै मिलाएर खानुहोस् है।
तपाईँ बिरामी पनि हुनुहुन्छ हो? के भएको छ? यो सबै यो दुख्छ? चिसोले पनि होला, चिसोले होला सायद, हैन?
एउटा टोपी ल्याइदिनु पर्यो त।
एउटा टोपी चाहिँ खाने
टोपी छ होइन, टोपी छ नि
एउटा टोपी
पछाडिपट्टि
खानुहोस् खानुहोस्। सुन्ने कुरा के कुरा है, चिसो नि जुन होइन, तपाईँलाई यस्तो गाह्रो भइरहेको छ अनि चेक गर्नु भएको छ कि छैन? चेक गर्नु भएको छैन?
लगाइदिनुहोस् ल, सोल्टीलाई ल ल यो टोपी लगाउनुहोस् है, ल एकदम राम्रो, ल
यो चिसोले हो तपाईँलाई होइन?
साइजको रहेछ
ल हामीले अहिले हजुरलाई अलिकति न्यानो कपडा मात्रै दिनको लागि हजुर जस्तै होइन जसरी यसरी बसिरहनु भएको छ उहाँहरूको लागि यस्तो सहयोग गर्दै हिँडिरहेका छौँ कपडाहरू होइन, हजुरलाई पनि यो दियौँ होइन। अहिले चाहिँ हामी जान्छौँ, अब हजुरहरू सुत्नु, यो चाउचाउ बिस्कुट छ अहिले होइन, यो खानुहोस् ल।
ल खाएर सुत्नुहोस्, तातो सितो सुत्नुहोस् है, हामी त्यो जसो जसै बनाइन्छ।
हस्
ल बिस्कुट खानुहोस्,
ल यो हामी उडाइदिन्छौँ है, ल खानुहोस् खानुहोस्, पछि फेरि आउँछौँ है त।
फेरि पछि आउँछौँ है।
यति बेला हामी बल्खु चोक नेरै आएका छौँ र एकजना यहाँ बुवालाई भेटाएका छौँ यहाँनिर भने उहाँलाई पनि यो जाडोबाट अलिकति केही भए पनि राहत होस् भन्ने तरिकाले हामीले केही सामानहरू लिएका छौँ र केही समयपछि उहाँहरूलाई सामान हस्तान्तरण गर्नेछौँ। एकछिन कुरा गर्न चाहन्छु मैले। बुवा, हामीले तपाईँलाई होइन अलिकति यो जाडोमा तपाईँ यसरी बस्नुभएको छ, यो बाहिर होइन जाडो पनि छ, हल्का पानी पनि पर्दैछ आज फेरि होइन, चिसो होला होइन, अलिक केही अलिअलि सामानहरू तपाईँको लागि ल्याइदिएर आएका छौँ होइन। तपाईँ यहाँ कसरी आउनुभयो?
मेरो घर त यतै हो,
यतै काठमाडौँ जो हो?
भक्तपुर हो।
ए भक्तपुरमा हो? घर छ भक्तपुरमा?
घर छैन, ड्राइभरले बेचेर गयो।
दाइहरूले बेचेर जानुभयो? कहाँ जानुभयो बेचेर?
इलाम।
इलाम। इलाम चाहिँ अनि बेचेर गइसकेपछि तपाईँको पनि त इलाम त छ होला नि त, केही
छैन,
दिनु भएन हजुरलाई? दिनु भएन? हजुर मात्रै कि हजुरको फ्यामिली पनि हुनुहुन्छ होला नि?
एक्लै मात्र हो।
हजुर एक्लै मात्रै? बिहे नै गर्नुभएको थिएन?
बिहे गरेको थियो, छोडिदिएँ।
छोडिदिनु भयो। अहिले दिउँसोमा के गर्नुहुन्छ?
दिउँसोमा पसलमा काम गर्छु,
पसलमा काम गर्नुहुन्छ? कस्तो पसलमा काम गर्नुहुन्छ?
त्यो टिभी पसलमा।
यहीँ पारी टिभी पसलमा काम गर्नुहुन्छ अनि रातमा चाहिँ यहाँ सुत्नुहुन्छ। अनि त्यो टिभी पसलमा जुन काम गर्नुहुन्छ उहाँहरूले केही अलिकति व्यवस्था केही गरिदिनु हुन्न तपाईँलाई?
खानाले दिन्छ।
खाना दिनुहुन्छ मात्रै? अनि यहाँको लागि ओढ्ने पनि पातलो रहेछ होइन?
हामीले एउटा चाहिँ प्यान्ट र तपाईँलाई ज्याकेट दिन्छौँ है, खानेकुरा चाउचाउ र बिस्कुट दिन्छौँ।
हुन्छ नि, खाना त खानुभयो नि आज होइन? खानुभयो, त्यही पनि त्यो राख्नुहोस्।
यो रबिन यो ज्याकेट लगाइदिनु ल, तपाईँ ज्याकेट लगाउनुहोस् न है। यो हेर, यो तपाईँको ट्राउजर हो, प्यान्ट होइन, यो ज्याकेट यहाँ टोपी समेत भएको डाउन ज्याकेट
यो ज्याकेट हो, टोपी सोपी छ होइन, ट्याक्क
हजुर
पुरा हिउँमा लाउने ज्याकेट छ।
तातो गरेर बस्नुहोस् होइन।
ल यो चाहिँ अनि तपाईँ बिस्कुट
ल
ल यो चाउचाउ र बिस्कुट पनि खानुहोस् होइन।
चाउचाउ यसो भर्खर त खानुहोस् है।
हजुर।
नाम पनि के
हजुरको नाम चाहिँ के हो नि?
तुलसी।
तुलसी के?
घर कहाँ?
सानो भक्तपुर।
अरूलाई पनि सहयोग गर्न जानुपर्ने हुन्छ।
हुन्छ,
अहिलेलाई चाहिँ हामी जान्छौँ, हजुर सुत्नुहोस् ल।
हस्।
हस् ल।
लेडिज मात्रै छ कि लेडिज त हुन्छ
यस्तै बेसहाराहरूका लागि भनेर खोलिएका विभिन्न सङ्घ संस्थाहरूको कुरा गर्ने हो भने एकाध बाहेक यिनीहरूकै नाममा डलरको खेती गर्नेहरू पनि रहेका छन्। तर त्यो डलर भनेको ढ्याक हो कि कागज यिनीहरूले देखेका पनि नहुन सक्छन्। तर जुन लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारले गरेको छ यो काम हजुरहरूलाई पनि साँच्चीकै मन पर्यो होला।
कहाँ घर कहाँ यो के के छ के के छ थाहा छैन, आफ्नो लुगाको थाहा पाएन।
ए आमाले नल्याइदियो भने चाहिँ हाल्नु नहाल्थ्यो भने हालिदिन्छ। तिमीहरू त्यो काम
लगाउनुहोस्, तातो छ लगाउनुहोस् है।
हाइनेक छ, हाइनेक।
लगाउनु त यतापट्टि हात हाल्नुहोस् ल, यसरी ट्याक्क लगाएर आउनुहोस् है भाइ, के भयो ल यो एकदम राम्रो। तिमी चाहिँ लाइन्सको चाहिँ ऊ छैन खुसी
दाइलाई हुन्छ के हुन्छ उहाँलाई
लाउनुहोस्, चाउचाउ बिस्कुट खानुहोस् है।
ल अहिले उहाँले लाउनु ल।
ल तपाईँ त असाध्यै राम्रो छ ल।
ल यता पनि, यता पनि, यता पनि।
पाइन्ट पनि, पाइन्ट त छैन होला तपाईँलाई, यो दियो होइन?
छ होला, पानी छ होला, पानी छ दाइ।
होइन पाइन्ट होइन, यहाँ यहाँ उहाँलाई पुग्यो, किन नपुग्नेलाई पनि अरूलाई पनि गरौँ न।
कपडा कपडा चाहिँ कपडा पनि ल्याउनु त यता।
दुई सेट
ल उहाँलाई दिनु।
दुईवटा मात्रै छ, त्यसमा होइन, यसमा छ।
हामी जाने कहाँ?
अझै एउटा छ ओढ्ने
म तपाईँलाई फोन गर्छु, एकैछिनबाट यहाँ।
ओढ्नी हेर्नै पर्छ त्यहाँ बदन सर, त्यसमा ओढ्नी एउटा हेर्नु त छ होला, त्यो रातोको सेट पनि रातो कि लाउनु कि सेट हो।
छ भने एउटा देऊ न, उहाँ चाहिँ ओढ्ने रहेछ, ओढ्ने चाहिँ उहाँलाई चाहिँ छैन।
ल
ल राम्रो, तपाईँहरू पनि राम्रोसित काम गर्नुहोस्।
तपाईँ कहाँनिर सुत्नु भएको छ?
हजुर हजुर,
तपाईँ चाहिँ कहाँनिर सुत्नु भएको? तपाईँको ठाउँ कहाँ हो सुत्ने ठाउँ?
सुन्छौँ, यही हो।
यहीँ हो।
हजुर,
पानी परिरहेछ, अलिकति त्यता साइडमा कुनातिर मिलाएर बस्नु न है।
हुन्छ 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 हजुर, हुन्छ हजुर,
बुढो मान्छे अलि राम्रोसित बस्नुहोस् है, ज्यान जोगाउनुहोस्, आफै बाँचे संसार देख्न पाइन्छ होइन।
हुन्छ हजुर।
अनि हस्,
के हो सबभन्दा धर्म यो हो।
हजुर हजुर।
खान नपाउने नभने यो भगवान्को पृथ्वीको धर्म होइन धर्म।
यसमा छैन है ओढ्नी, छैन।
र दर्शकहरू, यति बेला हामी सडकमा रहनुभएका हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूलाई यो जाडोको पनि मौसम छ, त्यसो हुँदाखेरि हामीले केही न्यानो कपडाहरू वितरण गर्दै आउने क्रममा यति बेला हामी ठ्याक्कै माइतीघर मण्डलाको अगाडिपट्टि आएका छौँ र यहाँ एकजना दाईलाई भेटेका छौँ।
यो पाइन्ट हजुर सर्ट, यो सर्ट, यो हेरी, यो ज्याकेट चाहिँ लगाउनुहोस् न एकचोटि है।
यो ज्याकेट होइन? हजुर, ज्याकेट राख्नु ल।
ल केही भन्नुहुन्छ हामीलाई?
यहाँ ठ्याक्कै आर्मी क्याम्पको अगाडि बस्नुभएको रहेछ। तपाईँलाई यहाँ केही यहाँ लखेट्ने यताउति हुन्छ कि हुँदैन?
हुन्न हुन्न।
हजुर हजुर।
टोपी लगाउनुहोस् न, यो क्याप निकालेर होइन, हो यसरी झ्याप्प लाएर ल हो यो हो नि।
क्याप निकाल्नुहोस्।
तपाईँको घर चाहिँ कहाँ हो भन्ने पनि थाहा छैन?
आमाको
आमाको घर चाहिँ कहाँ?
घर काठमाडौँ।
काठमाडौँमै हो, तर आमा कहाँ हुनुहुन्छ भन्ने पनि तपाईँलाई थाहा छैन।
थाहा छैन आमा कहाँ हुनुहुन्छ।
आमाको नाम चाहिँ कुन थियो?
कुन्ती।
देखे चिन्नुहुन्छ आमालाई?
चिन्छु, प्रत्यक्ष नै चिन्छु।
कति भयो छुटेको अहिले? छुटेको कति भयो?
म यहाँ आएको कति भयो भने म यहाँ आएको जति 5 यहाँ काठमाडौँमा पाइला टेकेको 5 दिन भएको थियो, त्यतिखेरै उयो भयो कि क्या हो कसो हो।
त्यसपछि छुट्नुभयो।
हजुर छुट्नु भयो। हजुर
तपाईँलाई भात चाहिँ कसले दिन्छ?
उयो भात
भात
त लिएको छुइनँ मैले। भात अघि दिउँसो चाहिँ लिएँ होइन, अघि लिएँ दिउँसो लिएँ, अहिले लिएको छुइनँ मैले खाना।
के खानुभयो त? ल कसले दियो भात तपाईँलाई दिउँसो?
एकजना दाई हुनुहुन्थ्यो, दाईकोमा।
दाइकोमा खानुभयो
हजुर
अलिकति सम्झनामा अलिकति समस्या छ जस्तो पनि लाग्यो होइन? हो, हस्, ठिकै छ हजुर। अब सोध्नु होइन, पानी पनि पर्दैछ अलिकति, अब तपाईँलाई यो ठाउँ पनि अलि एकदमै उ रहेछ, पानी पऱ्यो भने त गाह्रो पनि हुन्छ होला। पानी परिहाल्यो भने कता जाने, केही सोच्नु भएको छ?
यहीँनिर बस्छु, यहीँनिर बस्छु।
पानी पऱ्यो भने आज एकदमै पानी पर्ने सम्भावना पनि रहेको छ होइन? योभन्दा ऊ त्यहाँ पारिपट्टि त्यो ठ्याक्कै छानो पनि रहेछ, त्यहाँ सर्नुभयो भने सजिलो हुन्छ नि पानी पऱ्यो भने है। त्यता सर्नुहोस् न है।
है, राम्रो ठाउँमा छ।
है लिनुहोस्, यो लिनुहोस्, यो लिनुहोस् है त।
यो चाउचाउ र बिस्कुट खानुहोस् है भोलि बिहान
ल पानी पनि चाहिन्छ हजुरलाई?
पानी छ हजुर, छ।
पानी छ? ल हस्, ल
हस्।
है है त।
सुत्नुहोस् है। हस् ल।
है।
दर्शकहरू, आज हामी यो रातको समयमा काठमाडौँका विभिन्न ठाउँमा घुमिरहेका छौँ र यो सडकमा रहनुभएका र यो विशेष गरेर यसरी जुन व्यवहारिक अवस्थामा बसिरहनु भएको छ उहाँहरूलाई हाम्रो तर्फबाट सहयोग गर्दै हिँडिरहेका छौँ। र यहाँ आउँदाखेरि ठ्याक्क वीरबहादुर तामाङ जुन 12 वर्षदेखि प्यारालाइसिस भई औषधि उपचार गर्दै आउनुभएकोमा आर्थिक स्थिति कमजोर भएकोले आर्थिक सहयोग गरिदिनु हुन होला भनेर पनि यहाँ एउटा पनि देखियो हामीले। त्यसपछि के चाहिँ लाग्यो भन्दाखेरि सबैलाई हामीले खास गरेर अहिले कपडाहरू र खानेकुराहरू, चाउचाउ बिस्कुटहरू वितरण गर्दै आइरहेका थियौँ र उहाँको चाहिँ यो देखिसकेपछि अलिकति आर्थिक सहयोग गर्नुपर्छ भन्ने जस्तो पनि लाग्यो र उहाँको अनुहार देख्दाखेरि हामीले युट्युबहरूमा पहिला पनि देखिरहेका पनि थियौँ, धेरैले सहयोग पनि गर्नुभएको छ र हामीले पनि थोरै सहयोग गर्ने मनसाय राखेका छौँ र के सहयोग गर्दैछौँ।
बजारको मान्छेले, बजारको खलकले अनि यहाँ दोकानदारले यिनीहरूले मिलेर मलाई यहाँ चाहिँ बस्नु भयो। किन हावाहुरी आएर पनि यताउति भए पनि म भाग्न दौडिन सक्दिनँ।
ए हिँडडुल गर्न सक्नुहुन्न?
अनि त्यहाँबाट मलाई खानाको लागि व्यवस्था पनि उहाँले मिलाइदिनु भयो।
हजुर।
उहाँ ब्यारेकबाट दिनुहुन्छ, बिहान बेलुका त्यो भात दिनुहुन्छ, जति रुचेको त्यो खाएर आउँछु, खान्छु।
ए हजुर हजुर।
मेरो घर त नुवाकोट हो, पुरानो बाबु आमाको थल किलो होइन।
ए हजुर।
र म जन्मेको चाहिँ खिचापोखरी हो।
ए हजुर
खिचापोखरी मरिमार सरदारजी भन्नुहुन्थ्यो नि, हो त्यहाँ बुवाले त्यहाँ नोकरी गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यहाँबाट त्यस्तै हुँदा हुँदा म अब त्यो बेलाको जमानाको कुरा के भयो, आमा खस्नुभयो। म 5 वर्ष हुने बित्तिकै आमा खस्नुभयो त्यही नै।
हजुर।
अनि अब बित्दै गयो बित्दै गयो, यस्तै होटलमा काम गरेर उता गरेर।
अहिले तपाईँको आफन्तहरू चाहिँ कहाँ हुनुहुन्छ थाहा छ?
मेरो आमा त अब त एउटा छोरी थियो,
हजुर।
ए हनुमान के ढुङ्गे धारमा हुनुहुन्थ्यो त्यो बेला। अहिले पछि सरेर न्यु रोड के रिङ रोडको उता पारिपट्टि खरीबोटबाट अहिले भेट्न मलाई 1.5 वर्ष 2 वर्ष पुग्न लाग्यो।
अहिले यहाँ आउनुहुन्छ कि नै हजुरलाई भेट्नलाई? हजुर।
कोही कोही मान्छे पनि यहाँ आएको छैन। रातको बिचमा म त्यहाँबाट निस्केर म रुँदै रुँदै कराउँदा कराउँदै कसरी मैले यहाँ आइपुगेर आएँ,
तपाईँलाई बिर्सिनु भयो?
सपना हो कि
हजुरले चाहिँ बिर्सनु भएको छ कि छैन?
मैले त बिर्सिएको छैन, बिर्सेको तर बिर्सिए पनि के हो।
बिर्सनु भएको छैन। तर तपाईँ आफू हिँड्न सक्नुहुन्न, जान सक्ने कुरो पनि भएन, कहाँ हुनुहुन्छ भन्ने पनि थाहा भएन।
ठिक छ बा, अब सबै कुराहरू भइहाल्यो। हामी चाहिँ यो लायन्स क्लब भन्ने थाहा छ कि थाहा छैन हजुरलाई? लायन्स क्लब अफ काठमाडौँ नयाँ बजार भन्ने हाम्रो क्लबको नाम हो होइन।
हजुर हजुर
अनि हामी क्लबको हामी अहिले 6-7 जना हामी सबैजना आएको छौँ। यो चाहिँ यहाँ देखेको खास हामी चाहिँ अहिले आर्थिक सहयोग गर्ने भन्ने हिसाबले आएको होइन। हामी चाहिँ अब चाहिँ यो के भन्छ कपडाहरू दिने भनेर त्यो हिसाबले आएको। अहिले हामी चाहिँ हजुरलाई यो हाम्रो यो लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारको तर्फबाट 1005 चाहिँ तपाईँलाई अहिले हामी दिन्छौँ है बा। यो ल हजुर
र यसमा मैले पनि 1000 थप्छु होइन, र लिनुहोस् है,
म यसमा म ल्याउँछु, म औषधि ल्याएर खाइदिन्छु, ठिकै म ल्याइदिन्छु, म ल्याइदिन्छु होइन।
औषधि लिएर गर्नु होला है।
म यो जाडो चाहिँ यताउति म केही पनि खान्न।
हस् हुन्छ।
आउनु आमा
कम्ब्याट भन्नुभएको छ, कहाँ छ यो? हाइनेक छ, यो लाउनु, यो चाहिँ जिन्स छ, जिन्स।
यो आमालाई हुन्छ ल।
यो प्यान्ट कति
यो चाहिँ सानो सानो भाइ, यो त सानो बच्चाको हो।
हजुरलाई धन्यवाद, एकदम राम्रो, thank you.
अनि हजुर यस्तो बाटोमा बस्नुभएको रहेछ होइन, घरमा को हुनुहुन्छ, को को हुनुहुन्छ घरमा?
घरमा कोही पनि हुनुहुन्न। नमस्कार हजुर।
कहाँ कहाँ हो हजुरको घर अरे?
मेरो घर चरीकोट हो।
चरीकोट। चरीकोट घरमा कोही पनि हुनुहुन्न?
कोही पनि हुनुहुन्न। कहाँ कहाँ हो कहाँ कहाँ, बुबा मम्मी छैन,
दाजुभाइ त हुनुहुन्छ होला नि?
दाजुभाइ पनि कहाँ कहाँ हो कहाँ कहाँ नि हजुरलाई कहाँ कहाँ हो कहाँ कहाँ हो, अहिले कतै पनि ठेगान भेट्दिनँ म त। आँखा कमजोर छ मेरो, हेर्नु आँखा यो अपरेसन गरेको, यो आँखाले त्यति देख्दिनँ म।
हामी जान्छौँ, पानी पर्ला जस्तो छ, अब पानी पऱ्यो भने के गर्ने, केही सोच्नु भएको छ?
पानी पऱ्यो भने यहीँ बस्नुपर्छ सर,
यहीँ बस्ने हो पानी पऱ्यो नि।
पानी पऱ्यो भने यहीँ बस्ने हो, कहाँ जाने ठाउँ छ र, जाने ठाउँ छैन, केही छैन, यहीँ बस्ने हो। पानीले भिज्ने हो, बस्ने हो, त्यस्तै हो सर, के गर्नु त।
दर्शकहरू, आज हामी काठमाडौँका विभिन्न सडकहरूमा बेवारिसी अवस्थामा जो बस्नुहुन्छ र यो एकदमै काठमाडौँमा चिसो मौसम पनि छ, विशेष गरेर अहिले पानी पनि परिरहेको छ, तपाईँ देख्न पनि सक्नुहुन्छ पानी पनि परिरहेको छ। आज एकदमै यो अवस्थामा हामीले काठमाडौँका विभिन्न सडकहरूमा बस्ने हाम्रै नेपाली दाजुभाइहरूलाई अलिकति न्यानो कपडा र केही चाउचाउ बिस्कुटहरू हस्तान्तरण गर्दै आइरहेका छौँ। र आज अहिले हामी सोह्रखुट्टेमा आएका छौँ र सोह्रखुट्टेमा अब यो कार्यक्रमलाई हामीले अब अन्त्य गर्दैछौँ आज। र विशेष गरेर यो न्यानो कपडा वितरण गर्ने काम चाहिँ लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारले गरेको थियो र त्यसमा हामी सँगसँगै हिँड्ने मौका पनि प्राप्त गऱ्यौँ। त्यसको लागि हामीलाई धेरै खुसी पनि लागिरहेको छ।
नमस्ते, म चाहिँ लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारको अध्यक्ष रविन राज हुन् त। हामीले चाहिँ यो न्यानो कपडा वितरण भनेर एउटा शीर्षक बनाएर न्यानो कपडा वितरण चाहिँ अब वृद्ध आश्रम बाल आश्रममा चाहिँ जो कोहीले पनि गर्ने हुँदाखेरि अब सडकमा सुत्ने जो कोही पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब कसले हेर्ने त भन्ने किसिमले एउटा हामीले चाहिँ नयाँ एउटा चाहिँ ढङ्गले र एउटा एक किसिमको चाहिँ सरकारलाई पनि चेतावनी दिने हिसाबले चाहिँ हामीले यो चाहिँ अहिले राति लगभग लगभग 12 बज्न लागिसक्यो, 12 बज्न लागिसक्यो। यो अवस्थामा कति छ त सडकमा सुत्नेहरू र त्यो किसिमको हामीले आज 4-5 ठाउँमा घुम्दाखेरि लगभग लगभग 40-50 जना यसरी सडकमा सुत्ने उहाँहरूलाई भेट्दाखेरि हामीले त्यही हिसाबले अब चाहिँ अब बाल आश्रममा मात्रै होइन, वृद्ध आश्रममा मात्रै होइन, हामीले सडकमा सुत्नेहरूलाई पनि कुनै किसिमको एउटा चाहिँ व्यवस्थापन गरियोस् भन्ने उद्देश्यले लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारको आयोजनामा हामीले यो कार्यक्रम गरेका छौँ। धन्यवाद।
एकदमै हजुरहरूले गरेको काम एकदमै सराहनीय छ, यो भनिराख्नै पर्दैन, दर्शकहरूले आफै पनि बुझिसक्नु भएको छ होइन। तर यो गरौँ भन्ने प्रेरणा चाहिँ कहाँबाट आयो? किन भन्दाखेरि लायन्स क्लबहरू, विभिन्न सङ्घ संस्थाहरू, सामाजिक क्रियाकलापमा जो संलग्न हुनुहुन्छ उहाँहरूले यस्तोपट्टि भन्दा पनि अलिकति तपाईँले भनि पनि हाल्नुभयो होइन, विभिन्न सङ्घ संस्थाहरूलाई व्यक्तिगत रूपमा चाहिँ सहयोग गर्नुपर्ने छ भने कोही सिफारिसले लौ न यो त मेरो मान्छे हो नि भनेर त्यस्ता भनसुन गरेर आएका ठाउँमा गर्ने सङ्घ संस्थाहरू धेरै छन्, तर उहाँहरूको लागि सोच्ने लगभग कम छन्। तर तपाईँहरूले सोच्ने वातावरण चाहिँ कहाँबाट भयो?
यस लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारका थर्ड भिपी गणेश जीसीले चाहिँ उहाँले चाहिँ भन्नुभयो ठिक छ हामी अलिक भिन्न किसिमले कार्यक्रम गरौँ त भन्नुभयो भएर अस्तिको हाम्रो यो अब गएको मिटिङमा चाहिँ यो हामीले चाहिँ मिटिङमै माइनोटमै उठाएर माइनोटमै पास गरेर यो काम गरेको।
म यो लायन्स क्लब नयाँ बजारको संस्थापक अध्यक्ष। हाम्रो क्लबले चाहिँ अब यो जुन न्यानो कपडा वितरण कार्यक्रममा चाहिँ सहभागी जनाउने र अब सडकमा भएको मान्छेको कसरी ऊ हुन्छ भन्ने एक किसिमको सबैले जानकारी पाओस् भन्ने हिसाबले सरकारले अथवा अरू सङ्घ संस्थाहरूले पनि यो सडकमा भएको व्यवस्थापन चाहिँ चाँडै हामीले गर्नुपर्छ, हाम्रो राज्यले गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा म्यासेज पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यो किसिमको चाहिँ एउटा नौलो किसिमको चाहिँ वातावरण हामीले सिर्जना गरे हो। अरू
अलिकति सरकारको कुरा गर्नु पर्दाखेरि पहिला झन् काठमाडौँका सडकहरूमा होइन एकदमै बाक्लो मात्रामा देखिनुहुन्थ्यो, आज पनि भेटायौँ भेटाउनु त, त्यही पनि पहिला जस्तो हामीले भेटाएनौँ। यसमा सरकारले पनि कदम चालिसकेको छ होइन, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारले पनि केही किसिमले धेरै धेरै चाहिँ यस्तो किसिमको पहिला जति राति हिँड्दाखेरि भेटिन्थ्यो आज चाहिँ त्यति धेरै भेटिएन। हरेक ठाउँमा 10-15 जना 20-25 जना भेटिन्थ्यो भने अहिले हामीले पुरै आधी काठमाडौँ घुम्दाखेरि हामीले लगभग 30-40 जना 40-50 जनाको भन्दा मान्छे धेरै भेटिएन। सरकारले पनि यसको लागि पहल गरेको हामीले अनुभूति गरेका छौँ।
नमस्ते, म Dipu Khadka, Lions Club of Kathmandu नयाँ बजारको सचिव। हाम्रो कार्यक्रम कतिको प्रभावकारी भयो त र सँगसँगै सरकारले पनि जुन तपाईँले भर्खरै उहाँले भन्नुभयो, सरकारले जुन एउटा हिजोको दिनमा हामी हरेक सडकहरूमा चाहिँ बालबच्चादेखि वृद्ध वयोवृद्धहरू हामी देख्थ्यौँ भने आज कम, एकदमै कम हुँदै गएको छ। यो एकदमै सरकारलाई हामीले यसलाई सल्युट गर्नुपर्छ।
नमस्ते, म यस लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारको भाइस प्रेसिडेन्ट उर्मिला थापा। आज चाहिँ हामीले न्यानो कपडा अनि यो खानेकुराहरू वितरण गर्ने कार्यक्रम गऱ्यौँ। यो सडक पेटीमा जुन पीडादायी देख्दा पनि एकदम पीडादायी दुःखदायी अवस्थामा चाहिँ जीवन बिताइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ हामीले केही गर्न सक्छौँ कि भनेर यो सानो कार्यक्रम चाहिँ अगाडि बढाएका हौँ।
नमस्कार, म Bachan Khadka, Lions Club of Kathmandu नयाँ बजारको संस्थापक सचिव र 18-19 लाइन वर्ष 18-19 को द्वितीय उपाध्यक्ष। र यो एउटा फरक किसिमको सामाजिक काममा चाहिँ हाम्रै क्लबका लाइन वर्ष 18-19 का तृतीय उपाध्यक्ष गणेश जीसी सरले प्रस्ताव राख्नुभएको थियो र यो एकदम राम्रो कामको लागि सबैको साथ सहयोगले आज को दिनमा हामीले न्यानो कपडा वितरण तथा हामीले सक्ने एउटा खानेकुरा वितरण गर्नलाई रात दिन नभनी पानी परिरहेको समयमा पनि हामी उपस्थित भएर गर्न पाएका छौँ र यसै गरी अरू समय अथवा आगामी दिनमा पनि हामी सामाजिक कार्यमा निरन्तर लाग्नेछौँ।
म Ganesh GC, Lions Club of Kathmandu नयाँ बजारको तृतीय उपाध्यक्ष, यो लाइन वर्ष 18-19 को।
आज हामी यो करिब रातिको 12 बजे यो माघको 8 गते सडकलाई चाहिँ आफ्नो घर बनाएर बसिरहेका जति पनि छन् तिनीहरूको अवस्था के छ भन्ने बुझ्ने हिसाबले 2-4 दिन अगाडि केही हामी हिँडेका थियौँ, त्यहाँको मान्छेहरूको अवस्था हेऱ्यौँ। हामी घरमा बस्दा एउटा ब्ल्याङ्केट सिरक ओढेर बस्दा त हामीलाई जाडोको अनुभूति भइरहेछ भने त्यहाँ सडकमा बसिरहँदा मान्छेहरूको के गर्छन्, यिनीहरूको वास्तविकता के हो, यिनीहरूको घर कहाँ हो, यिनीहरूको रहर हो कि बाध्यता हो, होइन, ती कुराहरू बुझौँ भन्ने हिसाबले हामी हिँड्दै गर्दा उहाँहरूको केही बाध्यता केही रहर पनि होला। कोही मान्छे केही अल्छी कारणले पनि हुनसक्छ, मैले अघि नै भनेको छु, अल्छी कारणले नै हो केही समय, तर त्यसको हामीसँग कुनै उपाय छैन। तर हामीले सडकमा बसिरहेकालाई कमसेकम आज एक छाक भोको पेटले सुतिरहेको होला, हामीले दिएका चाउचाउ बिस्कुटले अलिकति पेट आँट्यो भनौँ। यो जाडोको बेलामा अहिले त पानी पनि परिरहेको छ, जाडोको बेलामा उहाँहरूलाई चाहिँ हामीले दिएका लुगाहरू लगाएर कमसेकम एक रातको भए नि न्यानो अनुभूति होस्। भोलिदेखिको त्यो लुगा के गर्नुहुन्छ त्यो त हामी पनि एक दुई दिन फेरि फलोअप त गरौँला नै। तैपनि हामीले म घरमा सुतिरहँदा त्यो सडकमा सुतिरहने मान्छेहरूको दुःखको उहाँहरूलाई भएका जाडो मैले अनुभूति गरेँ र मैले क्लबका अध्यक्ष रवि राजवन्तलाई भने एकदम सही कुरा हो, एकदम गरौँ त भन्ने हिसाबले हामी सडकमा आज धेरै ठाउँमा डुल्यौँ।
नमस्कार, म लायन्स इन्द्र भट्ट। केही साथीहरू त असाध्यै गरिबीपन र असाध्यै न्यून आय स्रोत भएका मान्छेहरू सडकमा सुत्न, सडकलाई घर बनाएर सुत्न बाध्य भएका पनि भेटियो। यो कामको लागि हामी निरन्तरता बढिरहनेछौँ। लायन्स क्लब अफ काठमाडौँ नयाँ बजार लागि नै रहनेछ भन्ने जानकारी र यो सन्देश दिन चाहन्छु।
केही बाध्यता, केही समस्या जसको चाहेर पनि आफै समाधान गर्न सक्नुहुन्न उहाँहरूले, त्यस कारणले पनि सडकलाई आफ्नो आश्रयस्थल बनाउनु भएको छ। दिनभरि आफ्नो तरिकाले के सक्नुहुन्छ त्यो मेहनत गर्नुहुन्छ र रात परिसकेपछि यो स्थानलाई आश्रय बनाउनुहुन्छ। पानी पर्दाखेरि यहाँको अवस्था निकै भयावह छ। हल्का पानी परेको छ बाहिर, तर यहाँ अब के गर्ने होला भनेर उहाँको मनमा निकै चिन्ता पीडा बढिरहेको छ अहिले। यद्यपि हामी चाहन्छौँ पानी नपरोस्, तर पानी हामीले रोक्न पनि सक्दैनौँ, उहाँहरूले चाहेर पनि रोकिँदैन, यो फरक विषय हो। तर हामी यो मात्रै भन्न सक्छौँ कि हामीले जुन लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारले यो एकदमै सराहनीय कामको थालनी गर्यो, यसमा हामीलाई रिपोर्टिङ गर्ने सिलसिलामा सँगै लिएर हिँड्यो, यसको लागि हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यो हामी तपाईँ हामी कसैले पनि व्यक्तिगत रूपमा कोही नजिक छ, तपाईँको नजिक छ भने तपाईँ आफूले आफ्नो घरमा रहेका पुराना कपडा नयाँ आफूले जे सक्नुहुन्छ उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। आफ्नो घरमा पाकेको मिठो चोको नजिक हुनुहुन्छ भने उहाँहरूलाई खुवाउन सक्नुहुन्छ, या आफूले केही किनेर पनि उहाँहरूलाई खुवाउन सक्नुहुन्छ। एक छाक टार्दाखेरि पनि उहाँहरूको आत्माले तपाईँहरूलाई आशीर्वाद अवश्य पनि दिनुहुनेछ। यो सबैले गर्न थाल्यौँ भने आज लायन्स क्लब अफ नयाँ बजारले यो कामको सुरुवात गरेको छ। यस्ता कामहरू बेला बखतमा भएको देखेछौँ हामीले, सोसल मिडियाहरू पनि यस्तो देखिरहेका छौँ। त्यसको कारणले गर्दाखेरि मैले यो कामको सुरुवात गर्दैछु, लायन्स क्लब अफ नयाँ बजारले गर्दैछ, त्यसै गरी तपाईँले गर्दै हुनुहुन्छ, हामी सबैले गऱ्यौँ भने उहाँहरूलाई छिटोभन्दा छिटो व्यवस्थित गर्न सकिन्छ। र पछिल्लो समयमा सरकारले पनि व्यवस्थित गर्ने कार्यक्रम ल्याएको छ र यो एकदमै सराहनीय काम पनि हो। यो कार्य नरोकियोस् र कतिपय अवस्थामा हामीले यो पनि सुन्यौँ कि उहाँहरू भागेर लुकेर होइन, अब पुलिसले लैजान्छ, अब सरकारले लगेर अनाथालयमा राख्छ, त्यसै गरी वृद्धाश्रममा राख्छ भनेर लुक्दै छिप्दै यसरी बस्नुभएको छ अरे भन्ने पनि हामीले सुन्यौँ। त्यो सुन्दाखेरि अलिकति उहाँहरूले नबुझेको पनि हुनसक्छ, तर यहाँको भन्दा त्यहाँको वातावरण अवश्य पनि राम्रो हुनेछ। जहाँ पनि हामीलाई लाग्छ नि सुरुमा सुन्दाखेरि त्यो नराम्रो लाग्छ, वास्तवमा त्यो राम्रो ठाउँ हो। त्यसो हुँदाखेरि उहाँहरूले पनि अवश्य पनि बिस्तारै बुझ्नुहुनेछ, उहाँहरूकै लागि सरकारले चालेको त्यो कदम हो। त्यस कारणले त्योभन्दा अगाडि हामी सबैसँग यो अनुरोध गर्न चाहन्छौँ कि तपाईँको टोल छिमेकमा पनि यस्तै सडकमा रहने हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि आफ्नो तर्फबाट जे सक्नुहुन्छ त्यो सहयोग गर्नुहोला भन्दै आजको लागि यो मध्यरातबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।